हेलो एभ्रिवान, आज हामी क्लास 10 को एक्सर्साइज 9.6 को क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर 3 सल्भ गरिसकेको छ। 4मा चाहिँ हामीसँग the area of the square base भनेको छ। एरिया रहेछ, त्यही पनि स्क्वायर बेस। स्क्वायर बेस भने चाहिँ हाम्रो एल स्क्वायर हुने भइहाल्यो। Of a water tank is 4 meter square भनेको छ। एरिया अफ बेस चाहिँ हामीलाई 4 मिटर स्क्वायर दिएको छ and the height of the tank is 2.5 रहेछ। अब यो हाम्रो हेर्दाखेरि चाहिँ लेन्थ र ब्रेथ इक्वल छ, बेस चाहिँ बेस इक्वल भइहाल्यो, स्क्वायर बेसमा रहेछ अनि हाम्रो क्युबोइड टाइपमा छ है त। किनकि हाइट पनि इक्वल देखाएन। यदि लेन्थ ब्रेथ हाइटै इक्वल भए त हाम्रो क्युब हुन्थ्यो, तर यो क्युबोइड हो। Find the capacity of the tank in the liter भन्ने चाहिँ क्यापासिटी भन्ने बित्तिकै अब हामीले के फाइन्ड गर्नुपर्छ यसमा भन्दाखेरि हाम्रो चाहिँ भोल्युम पत्ता लगाउनुपर्छ। यसमा चाहिँ भोल्युम निकाल्छौँ हामी। भने चाहिँ हामीलाई area square base water tank A चाहिँ हाम्रो 4 मिटर स्क्वायर दिएको छ, हाइट चाहिँ 2.5 दिएको छ। भने चाहिँ भोल्युम हाम्रो के निकाल्छ भने भोल्युम भनेको L into B into H हो हाम्रो। अब एरिया बेसै दिएको छ भने चाहिँ हाम्रो फर्मुला चाहिँ के हुन्छ, area base A into height हुन्छ। 4 इन्टु 2.5 गर्दाखेरि हाम्रो 10 मिटर क्युब आउने भयो। अब यसलाई चाहिँ क्वेसनले के भनेको छ भने क्यापासिटी इन लिटरमा भनेको छ क्या। लिटरमा गर्दाखेरि चाहिँ हाम्रो युनिट के हुन्छ भन्दाखेरि 1 meter cube is equals to 1000 liter हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। 1 meter cube is equals to 1000। यदि यो सेन्टिमिटर क्युबमा आएको भए हाम्रो चाहिँ thousand centimeter cube is equals to 1 liter। यो दुईवटा युनिट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ लेखिरहौँ है। यो कम्बाइन्ड सोलिडमा हाम्रो चाहिने लिटरमा कन्भर्ट गर्ने या हाम्रो कस्ट निकाल्दाखेरि यो चाहिँ एकदम चाहिन्छ है त। भने चाहिँ अब हामीसँग मिटर क्युब दिएको छ भने चाहिँ यसलाई लिटरमा लाँदाखेरि 1 meter cube is equals 1000 गर्ने भयो। भने चाहिँ 1000 110 meter cube भनेको हाम्रो 10 इन्टु 1000 गर्दाखेरि 10,000 लिटर आयो। भने चाहिँ क्यापासिटी चाहिँ कति रहेछ भन्दाखेरि 10,000 लिटर रहेछ। त्यसै गरी बीमा हामीसँग the internal length of the square base tank is 2 and its height is 1.5। Square base भने लेन्थ र ब्रेथ इक्वल हुन्छ। How many liter of the water does it hold when it is full भन्छ। लिटर भने चाहिँ हामीले के निकाल्छौँ भनेको छौँ, भोल्युम निकाल्छौँ। क्यापासिटी भन्यो भने नि हामी भोल्युम निकाल्छौँ। भने चाहिँ अब इन्टरनल लेन्थ हाम्रो 2 मिटर भयो, हाइट हाम्रो 1.5 भयो। भने चाहिँ area base of water tank भनेको एल स्क्वायर भयो, ए निकालेर टूको स्क्वायर भनेको 4 भयो। अब भोल्युम भनेको एरिया बेस इन्टु हाइट गर्दाखेरि 4 इन्टु 1.5 गर्दाखेरि हाम्रो 6 मिटर क्युब आयो। 6 मिटर क्युबमा हाम्रो मिटर क्युबमा आयो नि त एन्सर। भने चाहिँ यो युनिट लिन्छौँ भने चाहिँ 1 meter cube is equals 1000 liter, 6 meter cube is equals to 6 into 1000 liter हुन्छ। भने चाहिँ 6000 लिटर आउने भइहाल्यो। त्यसै गरी the area of the square base of the cylindrical water tank is 6.16 meter square। Area नै दियो, एरिया बेसै सर्कुलर बेसै दियो and its height is 1.5। What is the capacity भनेको छ इन लिटर। area base into height भन्यो 6.16 into 1.5, हाम्रो 6.16 into 1.5 अनि गर्दाखेरि हाम्रो 9.24 meter cube आयो। अनि चाहिँ अब लिटरमा कन्भर्ट गर्दा 1 meter cube is to 1000 liter हुन्छ। अनि चाहिँ 9.24 meter cube is to 9.24 into 1000 गर्दाखेरि 9240 लिटर आउँछ। त्यसै गरी हामी चाहिँ क्वेसन नम्बर 4को डीमा the internal diameter of the cylindrical water tank is 2 meter। अब डायमिटर दिएको छ 2 मिटर, हाइट चाहिँ हामीसँग 3.5 मिटर छ। अनि चाहिँ internal diameter of the cylindrical D 2 दिएको छ, रेडियस हामीले डी बाई टू गऱ्यो भने टू बाई टू गर्दाखेरि 1 मिटर आयो। अनि चाहिँ हाइट 3.5 दिएको छ। अब सर्कल दिएको छ नि त हामीलाई, अब सिलिन्ड्रिकल भनेको छ नि त, सिलिन्ड्रिकल भनेपछि तलको भाग त हाम्रो सर्कल हुन्छ। सर्कल भएपछि एरिया बेस चाहिँ हाम्रो अब चाहिँ के हुन्छ भने पाइ आर स्क्वायर। अघि नै चाहिँ हाम्रो स्क्वायर बेस थियो एल स्क्वायर भयो, अब एरिया बेस चाहिँ पाइ आर स्क्वायर भयो, पाइ 22/7 र आर स्क्वायर भनेको चाहिँ हामीसँग आर भनेको चाहिँ 1 छ भने चाहिँ 22/7 इन्टु 1को स्क्वायर गर्दाखेरि हामीसँग 3.142857 आउँछ। यसलाई हामीले फ्रेक्सनमै राख्यौँ। 22/7 area base 22/7 भयो इन्टु हाइट भनेको हामीसँग 3.5 छ, हाइट 3.5 भनेपछि इन्टु 3.5 गर्दाखेरि हाम्रो 11 आयो। भोल्युम भनेको एरिया बेस इन्टु हाइट भनेको 11 मिटर क्युब आयो। भनेपछि 1 मिटर क्युब भनेको 1000 लिटर हो, 11 मिटर क्युब भनेको 11 इन्टु 1000 लिटर हो, भनेपछि 11,000 लिटर आउँछ। हामी क्वेसन नम्बर 5 चाहिँ नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.